मान्छे पाइसक्यो पर्दैन।
तिमी नभेट्दासम्म म पनि राँडै छु नि।
अब त राणा छैन होला त नि, पाइयो त नि, भेटे छैन अझै।
दिदी सुत्या छ।
बस्दै गर्दैन नयाँ मान्छे कस्ता हुन्।
अहिलेसम्म राणा छु, दिदी उठाउने राणा बान हुन्छ, म सुत्छु। साला 2 लिटर पानी खाइसक्यो।
पानी खाएको ज्यान त मोटाउँछ होइन र?
पानी खाएर मात्रै बसेको भए त मोटाउँथ्यो होला।
अनि किन नमोटाएको त तपाईँ?
घरिघरि पानी जान्छन् भने त्यही भएर।
दिदीको माया क्या?
अहिले पानीको बिजनेस जस्तो भइरहेछ। यता पानी खान्छु, उता पानी दिन्छु।
दिदीले माया गर्नुहुन्न क्या?
हजुर,
दिदीले माया गर्नु हुँदैन कि क्या हुन्न क्या तपाईँले?
दिदीले माया गरे भए सालीले यसरी हेर्न आउँथ्यो र?
त्यो खालको माया भनेको होइन कि
अनि कस्तो खालको माया?
जेसरमा।
नलजाइ भन न।
दिदीले माया
दिदीले भन्दा तिमीले धेरै बुझिरहेछ भने दिदीलाई ब्रेकअप हानिदिन्छु म।
शर्मा रे।
कस्तो खालको माया? इसारा बुझ्दैन क्या, लाटा छु म।
भुस नपचाउनु नि फेरि अहिले म मेरो त बोली फेरि चिप्लिहाल्छ, अहिले मुखै चिप्लाइदिन्छु नि म फेरि।
म त कानले सुनेको मात्रै विश्वास लाग्छ, मैले देखेको त मलाई भरोसै हुन्न। साला कति भिडियो हेरेर बसिरहेको हुन्छु, त्यो भरोसै हुन्न, यो होइन होला।
दिदीले कति माया गर्नु खोज्छ, तपाईँले वास्तै दिँदैन रहेछ।
हजुर, अहिले सुन्ने गरेर भन्नु न हौ।
के होइन, चुप लागेर बस्ने, यस्तो कुरा गर्दा अहिले टाउको गर्नुपर्छ।
साँच्चीको सिरियस भयो क्या म, भन्नु त।
दिदीले कति धेरै माया गर्नु खोज्नुहुन्छ तर तपाईँले वास्तै दिनुहुन्न, त्यही भएर तपाईँ मायामै नपरेको दिदीको दुख लाग्यो त्यही भएर।
मेरो पो कमजोरी थियो। त्यस भए लाइभ बन्द गरौँ त, म सुतिहाल्छु। अनि सुरुमा के गर्नुपर्छ?
तपाईँले बुझेर नि भुस पचाउने कुरा नगर्नु न हौ।
ने कसम अहिलेसम्म थाहा छैन केही। के गर्नुपर्छ,
माया के माया माया गर्ने?
के गर्ने?
ए भगवान्, ए मेरो भगवान्, प्लिज भयो।
यस्तो यस्तो अनुहार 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 हेर्ने भने
अँ बेलुका हेर्ने बेलुका। ए भगवान् भयो।
नै नै नै, यहाँ सुन्नु न, अनुहार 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 हेर्न थाल्यो भने उसले मलाई खाउँला जस्तो गर्छ।
त्यही त कमजोरी हो त नि तपाईँको।
उसले मलाई खाउँला जस्तो गरेर भने म सुटुक्क भागिहाल्छु फेरि।
त्यही कमजोरी भएको तपाईँको। दिदीले खाउला जस्तो गर्यो भने
अनि के गर्नुपर्छ त? सिकाउनु पर्छ, कोही मान्छे हुनुपर्छ के।
दिदीले खाउला जस्तो गर्यो भने दिदीले माया के भन्छ अरे, रिसाउनु भयो भने, दिदी रिसाउनु भयो भने तपाईँले फकाउनु पर्छ भन्ने छैन के। रिसाएको बेलामा त्यो अलिकति मिठो चिज दिनु न, मिठो माया दिनु न।
अस्ति चाउचाउ पकाएर दिँदा झन् रिसाएको थियो त।
त्यो होइन कि ए मेरो लाटा सोचो त नि।
दुई यहाँको 2 रुपियाँ 50 पैसाको चाउचाउ किनेर ल्याएर पकाइदियो, झन् रिसाएर।
फकिन्छ त नि, भगवान् रिसाइरहनु भएको छ भने खाउला जस्तै गऱ्यो भने तपाईँले त्यो तपाईँ भागेर हुन्छ कहाँ छ तपाईँले उल्टै माया दिने कि माया देखाउने हो?
के दिनुपर्छ त है?
छोरी मान्छेलाई दिदीलाई के छ, के मनपर्छ, फेभरेट के हो दिदीको रिसाएको बेलामा?
यसो के, हामी छोरा मान्छे हो है, हामीलाई थाहा हुन्न, छोरी मान्छे हो, के दिनुपर्छ फ्याट्टा भन्नु। बरु भ्युवर्सले नसुन्ने गरेर सुटुक्क भन न।
के भएको, मेरो चोइस दिदीको चोइसमा मिल्दैन नि त फेरि। मेरो चोइसमा मन परेको कुरा दिदीलाई मन नपरे झन् उल्टै गाली गर्न गाली आउला। तपाईँ आफूले थाहा हो त, त्यत्रो सङ्गत गर्नुभएको त दिदीलाई के मनपर्छ?
सङ्गत गरे त अहिलेसम्म डाँडै बसेको त।
दिदीलाई के मनपर्छ त्यो कुरामा
यस्तरी घुरेर हेर्छ, यस्तरी घुरेर हेरेपछि म भागिहाल्छु। त्यही भएर हो।
त्यही तपाईँको कमजोरी के त्यसैमा माया देखाउनु त तपाईँले
खारो।
दिदीको नम्बर दिन्छु, फोन गरेर सोद्धा हुन्छ फेरि।
फकिन्छ।
के नम्बर?
छोरी मान्छेको मनै त हो फकिन्छ भनेको झन् कति घुरेर हेऱ्यो रिसायो भने तपाईँ अनि तपाईँको कमजोरी हो नि।
त्यही त कमजोरी सुधार्नु खोजिरहेको छु, केमा कमजोरी छ भन न।
त्यही दिदीले जुन कुरामा जे गर्दाखेरि तपाईँ रिसाएर जान्छ, तपाईँ जान्छ नि, तपाईँको जे कमजोरी छ नि त्यसैलाई सुधार्ने कि दिदीले के गर्न खोजिराख, के चाहिराख, के मनपर्छ, अनि अलिकति माया अर्को टाइपको माया दिनु।
अब ड्युटीबाट आउने बित्तिकै तोरो घुरेर हेर्छ के लाग्यो, के कसले के बजायो फेरि साला। यहाँ मोनिटर धेर भइरहेको छ मेरो यहाँ,
तपाईँलाई
मैले यता बजाउने खोज्ने बेला ढोका बजाइदिन्छ कि, त्यही भएर हो। कहाँनिर के बजाउनु पर्छ थाहै छैन केटाहरूलाई, उता आहो बजाइरहेछ।
रिसाएको बेलामा छ नि दिदीलाई के कुरा मनपर्छ त्यही कुरा लुकेर लिएर दिनु, दिदीले के चाहिरहेको छ त्यही दिनु, दिदीलाई के मनपर्छ त्यही लिएर दिनु, अनि फक्की अलिकति मिठो बोली बोल्नु,
बरु यसो गरौँ न, यसो यतिको बरु म दिदी उठाएर ल्याउँछु, दिदीलाई सम्झाइदिउँ न। यो को हो यो?
अनि बेलुका मिठो माया दिनु।
बरु दिदीलाई बोलाइदिन्छु, सम्झाइदिउँ न।
अरूले सम्झेर कहिले पनि सम्झिँदैन, आफ्नो मान्छे जुन मान्छेसँग मन दुखिरहेको थियो, जुन मान्छेसँग हुँदैन त्यही मान्छेले पो खुसी दिने हो त नि। म
उसको रिस मर्दा मेरो सकिसक्या हुन्छ।
दिनमा पो अन्त
अब यहाँ गाउँघर भए पो घरको रिसा छ, बाहिरतिर साथीभाइसँग भेट्दा।
माया दिनु।
अब यहाँ रिस उठ्यो भने बाथरुममा गएर चुप लागि बस्ने हो, बाथरुममा गएपछि चुप लागि बस्न सक्दिनँ फेरि। आत्तिएको मान्छे कता सास फेर्नु भन्ने हुन्छ। उसको रिस मर्दा मेरो पहिल्यै मरिसकेको हुन्छ। समस्या त्यसमा हो नि खासमा।
तपाईँले पुरै बुझ्नु भएन मैले बोलेको, म अब बुझाउन पनि
बुझ, मैले पनि बुझेँ, तिमीले नबुझ्या हो खासमा त्यो है। कोला कोला विष्णु विष्णु पाप नलागोस् है भगवान्। जिन्दगीमा यतिको सिक्न पनि पर्ने रहेछ। एउटा गेम खेलौँ जाउँ ल, एउटा खेल्नुपर्छ। यत्तिको सिकाउने मान्छेलाई जिताएर पठाउनुपर्छ। खोइ त कता हो गेम खेल्ने ठाउँ?
खेल्दिनँ अब।
तिमीले मलाई खेल्नै पर्दैन, हामी आफैले खेल्छ।
खेल्दिनँ।
नखेल्ने भने छुट्टौँ फेरि। लगायत चाहिँ सम्पूर्ण मेरो प्यारो दाईहरू, दिजु, छोरा छोरी, मित्रहरू, तपाईँहरूले सुस्मी सुस्मी भन्नुभएको थियो। सुस्मीको हेर्नु न भाउ फेरि 400 केजीको ए।
मेरो त 420को होला, उसको त नि 1620को हो भनेको। आमामामा, मैले पठाउँदा जहिले डिक्लाइन, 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 डिक्लाइन।
तिम्रो त्यो रिस पोखा अहिले मैले पठाउँदा तिमीले काटेको, तिमीले रिस पोखाइरहेको थियौ। रिसाउँदा पनि कति नराम्री देखिएको है तिमीलाई त। होइन, अरूले तारिफ चाहिँ कस्तो गर्छ भने रिसाउँदा पनि कस्तो राम्री हो है। साला यो कसले बजाइरहेको छ यार? अघिदेखि बेला बेला त्यो एउटालाई मात्रै ठोकिरहेछ साला। कुन चाहिँलाई ठोकेको रहेछ? तिमीहरूको हात बाँध्यो। होइन, अरूले तारिफ गर्दा चाहिँ के भन्छ भने रिसाउँदा पनि कस्तो राम्रो देखेको है भन्छ क्या छोरा मान्छेले। म त भन्छु सुस्मिता रिसाउँदा पनि कस्तो नराम्रो देख्यो हो। भोलिदेखि त रिसाउँदैन कमसेकम। थुतुना हेर न, थुतुना सुँगुरको जस्तो छ।
अनि औ मैले पठाउनु के भन्छ, क्यान्सल गरिदिने के?
तिम्रो आँखाको डिल हेरेछ ऐनामा? हाम्रो खेतको डिल जस्तो देखिया छ। कसले चुइँको बजायो फेरि? नबजाइदेऊ न हौ। सुस्मिता हाम्रो मान्छे हो। अनि तपाईँको ओठ देखेको छ नि, ओठ? फेरि कसले च्वाल्याङ च्वाल्याङ किन बजाउने राँडाहरू?
रोज हान्नु न, दुईटा फुल हान्नु न।
हान्छ क्या रोज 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 हान्देऊ त केटा हो, 15-20 वटा। तपाईँको ओठ छ नि, ओठ। है है, कसरी कसरी तारिफ गरौँ। ठ्याक्कै हाम्रो गैरी खेतको आली जस्तो देखिन्छ हौ। थुतुनो नि थुतुना। हर्रा सुँगुर होइन, धराने सुँगुरको जस्तो देखिन्छ। यो छिमेकीहरूले धेर बजाउन थाल्यो, मेरो इफेक्ट यार, दिमाग खराब गर्नु थाल्यो। हामी कहाँ बोलिरहेछ, डिस्टर्ब गरिरहेछ। तरकारी डढ्यो, पल्टाएर आउँछु ल। कुला कुला। काम त बिजोग छैन हौ नेपालमा मलाई।
Thank you, Mister Chhetri.
हजुरको कान छ नि कान, नाक आँखाको त अघि नै तारिफ गरिसक्यो। हजुरको कान छ नि, लेकमा त्यो गुराँसको बोटमा फलेको च्याउ जस्तो देखिया छ, कति राम्रो। टिपेर पकाएर खाउँ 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 जस्तो। अनि हजुरको नाक छ नि नाक, नाकको पनि तारिफ गरौँ, नाकलाई किन फेरि छुट्याउनु? सबैको तारिफ गर्यो, साला नाकलाई गरेन भनेर नाकले आफैलाई इग्नोर गर्न थाल्छ क्या। म एकै एउटा उसमा थियो, मलाई त तपाईँको नाक छ नि नाक, सुकाएको थुतुना जस्तो। यो रन्डाहरूको हात किन छिटो चल्छ? साला मेरै मोबाइल बिग्रेर म आफैले थिचेँ हो कि क्या हो? एनिवे, एकदम राम्री हुनुहुन्छ।
यति तारिफ त अहिलेसम्म रेखा थापालाई पनि पाएको थिएन होला। साला मलाई बेइज्जत गरिरहेको थियो केटाहरूले। मोनिटर को को रहेछ, एक एकलाई छानेर फ्यालिदिनु पर्यो अब। आफ्नो मान्छेलाई तारिफ गर्दा पनि केटाहरूले हावामा उडाइदिइरहेको छ। तपाईँको जिब्रो छ नि झन्, जिब्रो जिब्रो त कुरै नगरौँ, कुरै नगरौँ भनेपछि चुप लागि बस्नु नि त।
गर्नुहोस् त लु, माइक लु बाबा लु, एक्सेप्ट गर्नुहोस् त, गर्नुहोस् त।
अझ एक गेम खेल्ने हो र? अब लास्ट एउटा क्वेसन सोध्छु तपाईँलाई, यता हेरेर भन्नु न हौ, झार्न सक्नुहुन्छ? झार्न सक्नुहुन्छ? विन विन 14वटा सकेसम्म झार्नु होला है त। 14वटा विन छ क्या, कम त गाह्रो भइरहेछ हामीलाई पनि।
मैले
ल गाइस सबैजना एकचोटि सर सर ट्याप ट्याप गर्नु होला जिन्दगीमा।
मैले झार्न सकिनँ भने तपाईँले मलाई चुप्पा दिनुपर्छ।
हजुर,
मैले झार्न सकिनँ भने।
अब तपाईँ नै आत्तिन्छ मैले झार्न सकिनँ भने, तिमी नै आते
मेरो कुरा पहिला फुल सुन्नु न।
भन्नु न त।
मैले त्यो विन मैले झार्न सकिनँ भने तपाईँले मलाई चुप्पा दिनुपर्छ।
मैले झार्न, तपाईँले झार्न सकेन भने चाहिँ मैले चुप्पा दिएँ नि।
अँ, मैले सकिनँ भने चाहिँ,
साला
अनि सक्यो भने चाहिँ मैले तपाईँलाई चुप्पा दिन्छु। उल्टो उल्टो उल्टो।
भगवान्, यो कस्तो उल्टो दशा हो।
कति उल्टो गर्नु त नि, कति उल्टोमा चल्नु त नि, उल्टोबाट चलाउँ न अब त। डिल छ कि नै?
मेरो मेरो मेरै
डिल छ कि नै? पहिला डिल छ कि नै? डिल छ कि नै?
एकछिन पाउनु सोध्नु दिनु न।
डिल छ कि नै? छिटो डिल कि
मेरो झारिरहेछ विन, मैले चुप।
डिल छ कि नै? छिटो डिल छ कि नै? बाजी
लेफ्ट
डिल।
ल ट्याप ट्याप गरौँ गाइस, झार्न त दिने होइन यत्र पनि।
पिन झारौँ साथीहरू।
सबजना मेरो प्यारो दाइहरू दिदी सोल्टा सोल्टी इष्ट मित्रहरूले सबजना स्क्रिनमा छुनु त, यो लास्ट गेम हो हाम्रो। सबैजनाले सुस्मी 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 भन्नुहुन्थ्यो, सुस्मीले झार्नै सक्दैन।
टु रोज चुप्पा दिन्छ नि त।
विन भन्यो भने चाहिँ नेगेटिभ थिङ्किङमा गयो भने सबैले नेगेटिभै सुनिने हो विनको कुरा।
One rose guys, one rose, एउटा रोज। Thank you Nishan. ल अब हामी झार्नुपर्छ छोरीले आज चुप्पा।
रोज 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 हान्नु, बाघ साग हान्नु फरक परेन, तर झार्नुहोस्, हामीलाई कुनै टेन्सन छैन। हाम्रो भनेको हामी के भन्छ स्त्रीलिङ्ग ट्याप ट्याप गरेर केटा हो, सबजना ट्याप ट्याप गर्ने स्क्रिनमा।
मलाई चुप्पा गर्छ कि गाला पुस्छु ल। झारौँ न हो, झारौँ।
मजाक मजाक पनि बेसी नगर्नु न हो।
डिल मजाक होइन, डिल हो, डिल पनिसमेन्ट डिल हो।
डिल त हो कि लेकमा हुर्केको छोरो मान्छेलाई बेसीमा मजाक गरेर त राम्रो हुँदैन।
बेसी सिसी जान्दिनँ म, झार्नु पर्छ
अहिले त नो प्रब्लम, नो प्रब्लम।
गाइस। ट्रिपलमा झार्नु।
भगवान् अब त्यो माथिबाटै जुरा छ भने कहीँ न कहीँ जुरेको हुन्छ क्या, त्यो म्यानेज गर्नुपर्छ छोरो मान्छे हो। पैसालाई कसले चुप्पा खान्छ कि? तिमी बोलेर फुत फुत चुप्पा चाहिँ खाँदै नगर ल।
मैले गरेको छैन है।
कसले पड्काएको त फेरि? गम Guys, come on. अलिकति माया छ।
बुस्टिङ लगाइदिएको।
के हो यो? ओइ, टाइमर। मलाई त रुगा लागेछ।
अब
एउटा कुरो तपाईँलाई सुस्मिजी बधाई छ, मेरो 14वटा झारिदिनु भयो। फेरि कसले बजायो यार?
लु छिटो सुरु। चुप्पा गर्नु छिटो।
के चुप्पा खानु भने?
गालो गालो झाऱ्यो छिटो।
चटनी छैन,
यहाँ के पऱ्यो?
सादा त खाइन्न।
पापा झऱ्यो झऱ्यो केटा। ल छिटो छिटो न, के सोचेर बस्नु भएको?
त्यो सादा त कसले खान्छ त हौ? आजकल चियामा त दुनो चप्छ मान्छेले। चटनी छैन, टिमुरको अचार छैन त्यहाँ।
रिस बहाना गर्नु पाउँदैन यहाँनिर। डिल गरेको छ नि, डिल भनेर आफै डिल गर्ने। अहिले छिटो ल।
डिलमा के थाहा थियो, मैले त्यो टिमुरको अचार साचार त सोधेन। गल्ती होइन, स्वीकार थियो, मैले गल्ती मेरो हो, सोधेको थिइनँ।
कसम बङ्गरा सबैजना
तर खाने बेलामा सोध्नु पऱ्यो नि त हौ कान्टे।
सब मिलेर बङ्गरा झार्नु छिटो।
चियासँग भए पनि खान्छ। चिया छ,
म केही कुरा सुन्दिनँ।
पत्ती छैन भने दुध भए पनि हुन्छ। दुध छ, त्यसै फुक्का त खाइन्न। मैले जेसुकै गर्नुहोस्, गाली नै गर्नुहोस्, फुक्का त खाइन्न। त्यति सजिलो कहाँ छ र? बले ब्रदर अहिले जेलमा छ, एक वर्ष अगाडि थोतेको पनि अलिअलि दिमाग छ। ए एक वर्ष पछाडि तिमीले मलाई भिडियो हालिदियो भने म फेरि तिनीका जेलमा सुत्ने होला।
यस्तो पापी अपराधी मुख बोली बोल्ने होइन मेरो अगाडि छिटो।
नै नै नै, कला कला कला, बरु पापै लागोस्, म खान्न। बरु चटनी सटनी छ भने ठिक छ, खाइदिउँ ल।
न्यु खोज्या।
सम्झिनुहोस्, त्यही खोज्या। टिकटकले यही बेला दुःख दिन्छ फेरि, अहिले भाग्यो भन्ला। केही खोज्या होइन, कस्तो केही खोजेको होइन कि मलाई झस्याङ्गै याद आयो क्या। मैले बोले सुन्नु भएको छ?